Subba Company, one stop entertainment.
हेर रमेश, म अस्तिदेखि भन्दैछु तिम्रो बुवा मेरो घरमा बस्न दिन्न।
होइन, के भन्छौ हौ उमा तिमी? यो बुढेसकाल लागेको बाउलाई कसरी जा भन्नु मैले? फेरि त्यो गाउँमा भएको घर पनि सब भत्किसक्यो। यो उमेरमा बाउ कहाँ गएर बस्नुहुन्छ? तिमी आफै भन त। म एक्लो सन्तान, कसले पाल्छ मेरो बाउलाई भन त?
जेसुकैले पाल्नु, म त भोलि माइत जाँदैछु घरमा चाबी लगाएर।
कस्तो कुरा गर्छौ हौ उमा तिमी? कसरी घरमा चाबी लगाउँछौ?
मेरो माइतीले दिएको यो सम्पत्ति म जेसुकै गरौँ न।
कस्तो मूर्ख कुरा गर्छौ हौ उमा तिमी? तिम्रो माइतीले दिएर मात्रै बनाएको हो र यो घर? मैले पनि त दुःख गरेको छु नि।
मलाई थाहा छैन, तर यो घरमा बुवा बस्नु पाउनुहुन्न।
हेर बुहारी, मैले सबै तिमीहरूको कुरा सुने, त्यसो नभन। यो उमेरमा म यो घर छोडेर कहाँ जानु भन त? अब गाउँ जाउँ भने पनि गाउँमा त्यो पुरानो घर थियो, भत्किसक्यो। जग्गा जमिनहरू केही छैन, सबै बेचेर पहिले नै आइसकेको। अब कति नै खान्छु र? एक मुठी चामलले मलाई भइहाल्छ। बरु म घरको कामहरू सघाउँछु, सक्ने काम गरी। त्यसो नभन,
यस्तो बुढो मान्छेले के काम गर्न सक्नुहुन्छ?
त्यसो नभन बुहारी, सजिलो काम त गरिहाल्छु नि म। फुल गोड्नु आउँछ मलाई, अनि यसरी सबै कसिङ्गार लाउनु पनि आउँछ मलाई। तिमीहरूले भ्याएन भने म तिमीहरू लुगा पनि धोइदिन्छु। थाहा छ होला नि त, यो रमेशको आमा पहिले उमेरमै खसेको, मैले बोनी बुतो गरेर हुर्काएको। त्यतिखेर सबै खाना पनि पकाउँथेँ, लुगा पनि धुन्थेँ, घर पनि सफा गर्थेँ। म सबै गर्छु बुहारी, सबै आउँछ मलाई।
ल ठिकै छ, यहाँ बस्ने हो भने तल भुइँतल कोठामा बस्नु, कुखुराको खोरको छेउमा। यहाँ किचनमा आउने होइन नि, गनाउँछ। कस्तो गन्धे बुढो।
उमा, तिमी यो बुवालाई के भन्दैछौ?
तिमी चुप लागेको पाठो हुने होइन।
भयो छोरा, तिमीहरू मेरो विषयमा झगडा नगर, मलाई हुन्छ। बुहारीले भनेको त्यही पुरानो कोठामा भए पनि म बस्छु, ठिकै छ, केही छैन। ओढ्नुको लागि थोत्रे यसो कपडाहरू दियो, मलाई पानी र घाम छेक्ने भयो भइहाल्छ। कति नै बाँच्छु त अब, भइहाल्छ। म मेरो लुगाहरू सार्छु है। ल हुन्छ, आमा बुढालाई भइगयो, यस्तैमा भानी सुतिहाल्छु, के गर्नु।
लु बुवा, खाना घिच्नु।
बुहारी किन दुःख गरेको? म माथि भान्सा घरमै आइहाल्थेँ नि।
अबदेखि किचनमा नआउनु, फोहोर हुन्छ, गनाउँछ बुढो मान्छे, बुझ्यो होला नि।
खैलेउ त
किन मलाई छुइस्? असत्य, असत्य बुढो, मलाई छुइस्, तैँले मलाई छुइस्, असत्य बुढो, पापी। रमेश, मलाई पापी बुढोले छोयो।
मैले भगवान्, मैले केही गरेको छुइनँ।
रमेश आउन,
होइन, के पो हल्ला हौ? के भयो उमा?
तिम्रो बुवाले छुयो मलाई।
होइन बाउ, तपाईँलाई हामीले खानु दिएको थिएन कि, लाउनु दिएको थिएन कि, बस्नु दिएको थिएन कि? बुढेसकालमा आएर यो के गर्नुभएको?
होइन,
अलिकति लाज लाग्दैन तपाईँलाई?
त्यस्तो गरेको होइन मैले।
बाहिर गाउँलेहरूले थाहा पायो भने के हुन्छ?
हेर छोरा, यो बुहारीले के के भन्दैछ मलाई यो उमेरमा।
मैले यसो गर्छु होला त? बुहारीलाई भन्दा आफै तैँले यो उमेरमा आएर यस्तो पाप कुरो मैले सुन्नु पर्छ, यस्तो नभन। बरु मलाई जाऊ भनेर यो घरबाट निस्केर जान्छु। मलाई केही दुःख छैन, तर यस्तो नलगा, यस्तो नलगा छोरा, मलाई चित्त दुखेर आउँछ। मैले उमेरमा त बिहा गरेँ तेरो लागि, कान्छी आमाले आएर तँलाई हेप्छ भनेर मैले बिहा गरेको। अहिले यो उमेरमा आएर घरभित्र तिमीहरूले के भन्दैछौ मलाई भन, सम्झाउ। मैले गरिनँ, मैले गरिनँ छोरा,
अब हेर्नुहोस्, तपाईँ एकछिन पनि यो घरमा बस्ने होइन, बुझ्नुभयो?
त्यसो नगर्नु।
तपाईँ यहाँदेखि गइहाल्नुहोस्,
म कहाँ जानु छोरा, कहाँ जानु
मलाई केही सुन्नु छैन। अब तपाईँ यहाँ एकछिन पनि बस्नु पाउनुहुन्न, बुझ्नुभयो?
छोरा, त्यसो नगर्नु।
गइहाल्नुहोस् तपाईँ। भरे आए म आउन्जेलसम्म त यहाँ हुनुहुन्थ्यो नि तपाईँको।
ठिक तँलाई मेरो आँसु लाग्छ तिमीहरू।
भोग्दा भोग्दै जिन्दगीले यति भोगायो, भोग्दा भोग्दै जिन्दगीले यति भोगायो। दुःख जति मेरै भागमा खुसी भगायो राजै, खुसी बगायो, खुसी बगायो राजै, खुसी बगायो।
हेलो आमा, नमस्कार, के गर्दै हुनुहुन्छ?
ए नमस्ते नमस्ते। भन के गर्दैछौ तिमीहरू? 4-5 महिना भइसक्यो माइती आउन त बिर्सिस् त।
आमा बल्ल त ससुराबा निक्लेर जानुभयो, आइहाल्छु नि आमा।
ए अनि सम्धि कहाँ जानुभयो र? के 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 कुरा पनि सुन्दै थिएँ।
आमा त्यस्तो नराम्रो कुरा केही होइन हौ आमा, मैले जाल गरेको नि। अहिले त ससुरा घरबाट निस्क्यो, सन्चो भएको छ आमा।
होइन, कस्तो फतुर लगाइछ हौ छोरी, नगर्ने काम गरिछस् तैँले। त्यस्तो बुढो ससुरालाई तैँले त्यसो गर्नुहुन्छ? पाप लाग्छ है तँलाई, पाप लाग्छ।
के को पाप आमा, जति पाप उति फली पाप।
ओइ
के भयो? हेलो।
साला, जस्तो अनुहार त्यस्तै बेहोरा। तैँले घरदेखि निकाल्नुमा मेरो बाउलाई तेरै हात रहेछ होइन? आज सबै उकालिस् नि साले। मेरो बाउलाई हेप्ने त।
भाइ यहाँ ठेकदार कहाँ छ?
हजुर।
उता छ।
हजुर।
ल धन्यवाद है। ल भाइ, ठेकदार भाइ नमस्ते ठेकदार बाबु।
नमस्कार नमस्कार।
अनि यसो सानोतिनो काम पाइन्छ कि भनेर आएको म पनि।
यस्तो बुढो मान्छे बसेर खाने उमेरमा यहाँ के गर्दै हुनुहुन्छ हौ तपाईँ?
अब के गर्नु त, अब ढुङ्गा माटो खानु भएन बाबु, अब जे सक्दो हुन्छ त्यही कमाएर खानै पर्यो। मलाई यसो काम दिनु न, म सक्दो त काम गरिहाल्छु त।
अनि यस्तो बुढो मान्छेले काम चाहिँ के गर्नुहुन्छ?
काम अब ठुल्ठुलो ढुङ्गा उठाउनु नसके पनि म सानो सानो त मद्दत गर्छु नि बाबु।
खै के गर्नु अब। अनि तपाईँलाई पैसा चाहिँ कति दिनु मैले?
अब मलाई हेरेर दिनुहोस् न, जति दिए पनि हुन्छ म बुढो मान्छेलाई, त्यस्तो खास केही छैन।
अनि तपाईँको आफन्तहरू कोही छैन?
के गर्नु ठेकदार बाबु, एउटा छोरा त थियो नि, जिउँदैछ, तर जिउँदै मरेको बराबर भयो। बाबु दिनु पर्यो जसरी भए पनि काम।
ठिकै छ नि त। ए रामे, यहाँ बाजेलाई पनि यहाँ काम सघाउनुहुन्छ उहाँले पनि, यहाँ लगाइदिए त, काम लगाइदिए त भन् त। ल जानुहोस् पर,
हुन्छ बा, धन्यवाद।
ओ ठेकदार साहब, यस्तो बुढो मान्छेले काम गर्न सक्छ? ढुङ्गाले किचेर मर्छ नि फेरि।
ठुलो धर्म हुनेछ तपाईँलाई, धेरै धर्म ठेकदार बाबु।
ल लगाइदिए गर है त्यहाँ।
बाबु बुढो भयो भने म काम गर्नु सक्छु नि त, एक दिन तिमीहरू पनि बुढो हुन्छौ है।
हुन्छ हुन्छ हुन्छ।
ल मलाई यसो काम सिकाऊ, म गर्छु।
ओ बुढो मान्छे मर्ला नि फेरि, बिस्तारै गर्नु आराम।
अझै त दह्रो छ हौ उहाँले, ढुङ्गा फुटाउन सक्छु।
घर हेर्नुहोस् बुवा, मैले पनि हजुरलाई बुहारीको कुरा सुनेर फतुर लगाएँ, मलाई माफ गरिदिनुहोस् बुवा, घर हिँड्नुहोस्।
को होस् त, को होस् त, मैले त चिन्न सकिनँ नि। को होस् त? फुइक्क तेरो बुद्धि, हँ? बुढेसकालको सहारा हुन्छस् भनेर अर्काको भारी बोके, कुल्ली काम गरे, के चाहिँ गरिनँ मैले, बनीबुतो गरेँ, यत्रो बनाएँ, तँलाई पढाएँ, आज आएर मलाई तैँले त्यस्तो मलाई आरोप लगाइस्, बुझिस्? तेरो बुद्धि फुक्का भन्छ, तँलाई पाप लाग्छ, बुझिस्? तँलाई पाप लाग्छ।
भयो त बुवा, हेर्नुहोस् त, तपाईँको सन्तान भनेको छोरा भनेको नि छोरी भने म एउटै त हो नि, म पाल्छु क्या हजुरलाई, हिँड्नुहोस् घर।
जुन दिन मलाई तिमीहरूले त्यो फतुर लायो नि, त्यही दिनदेखि त मरिस्, मेरो लागि त मरिस् र म तेरो लागि मरेँ, बुझिस्? भगवान्ले पनि तिमीहरूलाई माफी दिँदैन। यो उमेरमा आएर म जस्तो बुढो मान्छेलाई यस्तो फतुर लायो तिमीहरूले, बुझ्यौ? हँ? तेरो नुन बारिसकेको छु केटा, हेर त मरिस् अब मेरो लागि, तैँले पाल्नु पर्दैन। जा, फर्केर जान्छस् कि तँलाई मारु हो? मारिदिन्छु। भाग, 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 मेरो सन्तान हो, मलाई भेट्नु आउला। तेरो लागि म मर्छु, तेरो लागि म मरेँ। आइजदेखि बाउ भनेर भेट्नु नआउला। पुत्र, मेरो जस्तो सन्तान यो दुनियाँमा कसैको नहोस् प्रभु, कसैको नहोस्।